ल आज चाहिँ हामी अब यहाँ हाम्रो दिदी भेना चाहिँ हाम्रो चाइनिज हुनुहुन्छ है, चाइना भेना, चाइनिज भेना भनेर सबैले चिन्नुहुन्छ। उहाँहरूले यहाँ ग्यासको जस्तै देखिने दाउराबाट बल्ने ग्यास चुल्हा लिएर आउनुभएछ। यो कम्पनीमा धेरै बिक्री भइरहेछ। दाउरा मुनिबाट हालिसकेपछि मुनि पिज्जा, सेकुवा सबै भातहरू सबै पकाउन सकिँदो रहेछ। र आज हामी यहाँ ट्राई गर्छौँ पिज्जा बनाउनु। हेर्नुहोस् है, पिज्जाको लागि यहाँ रेडी हुँदैछ। यहाँ मासु छ, यहाँ टमाटर, प्याज, यिनीहरू, यहाँ चिज हुँदैछ है। सुनिल दाइले यहाँ गर्दै हुनुहुन्छ।
没放松了。
त्यहाँको लागि देख्न सक्नुहुन्छ यहाँ ग्यास वेल्डिङ छ, सबै थोक छ।
不能
योहरू यस्तो छ, हेर्नुहोस् है। यहाँ यस्तो हुन्छ। यहाँ मुनिबाट चाहिँ दाउरा हाल्ने ठाउँ, हेर्नुहोस् दाउरा हाल्यो। र यहाँनिर चाहिँ यहाँ यो चाहिँ भात पकाउने चुल्हा रहेछ, यो फाल्टै। यो कसरी निक्लिन्छ यताबाट धेरै छ प्रकारका, यहाँ देख्न सक्नुहुन्छ है। फेरि बाहिरको पनि देखाउँछु ल, रेडी हुँदै गयो। यो ठाउँको नाम चाहिँ माथि श्यामचोक छ है। श्यामचोकबाट सिधै तलतिर आएपछि महादेव चोक, तल महादेव चोकको यही घरमा त्यो छ, सक्नुहुन्छ। यो चुल्हा चाहिँ यस्तो खालको छ है। यहाँबाट गएर यो धुवाँ यसरी माथिसम्म, धुवाँ चाहिँ यसरी माथिसम्म जानेछ। र यहाँ दाउरा हाल्ने कार्यक्रम हुँदैछ।
भात चाहिँ पाक्दैन होला।
दाउरा चाइनिज भेनाले
भाइरल बनाइदिउँ भाइरल।
दाउरा हाल्ने कार्यक्रम सुरु हुँदैछ।
अब यो मासु पोलेर
यो चाहिँ भित्र पिज्जामा ओभनमै हुन्छ दाजु।
यो यस्तो यस्तो यो चाहिँ
त्यसले हुन्छ पोलेर।
मासुहरू पनि आइरहेछ यहाँ चाहिँ,
यो पोल्नु भनेर
सुँगुरको मासु।
डल्लै कुखुराको पोल्ने।
यो पोल्ने हो, यो डल्ले कुखुराकै छ।
यो यहाँ माथि चाहिँ सेकुवाहरू पोल्नु पनि सक्नुहुन्छ यसमा, सेकुवाहरू।
यो सेकुवा पोल्ने, यो पिज्जा खोलेर हेर।
यहाँबाट चाहिँ धुवाँ निक्लेर, त्यो आगोको धुवाँ निक्लेर यहाँ माथि यसरी जाँदैछ धुवाँ। यो चाहिँ देख्न सक्नुहुन्छ। यो यहाँनिर चाहिँ पिज्जाहरू हरेक चिजहरू बनाउन सकिन्छ यहाँ राखेर है।
पछि यो यो कति पैसा थप्नु?
यसको हामीले 10,000
सबै थोक यहाँ चक्क बन्द गरिदियो।
झ्याप्पै लाउँछ।
这么大个吗？
pizza हाम्रो रेडी हुँदैछ। हाम्रो सुनिल दाइले, हामी महादेव चोकको कम्पनीमा आएको छौँ।
यो बिस्तारै पाक्छ, धेरै मोटो भयो भन्छ। सानो लिएको भए सानो थिएन त अनि दाजु।
现在还没有，
यो मोटो छ कि दाजु, काट्नु टाइम लाग्छ
मेरो गाडी पनि आयो यहाँनिर, आउँदैछ,
गाडी। अब पकाएर खाएर।
आएर जान्छ।
现在弄起来哟，这个大，这个在了，它的边边了，这个没有。现在这个有，还要再这样，它这样子。
धेरै धेरै छन् यहाँ परिकार परिकार तरिका तरिका सबै छ है।
यो नभएको भए ठिक्क हुन्थ्यो, यो लगाएर अलिक ढिलो भयो भन्दैछ।
它这个是慢的，是这样。
यहाँबाट चाहिँ दाउरा हालेर, मुनिबाट दाउरा हालेर माथि ग्यास जस्तै
नका पुग्यो होला,
那个上面就肯定有。
बल्ने छन्, हिटर जस्तो। सेकुवा पनि पोल्न सकिन्छ, भात पनि पकाउन सकिन्छ र
这个先拿下来，等打斗了，然后就放，那就。
अब एकछिन बस्नु न दाइ, यत्रो जीवनमा कति बस्ने कति
हामीले पिज्जाहरू पनि बनाउन सकिन्छ। यहाँ रेडी हुँदैछ, धुवाँ उठ्दैछ, यहाँ रेडी हुँदैछ, बिक्री हुँदैछ। यहाँ चाहिँ अहिले बिक्री हुँदैछ। मामाले लिनुभएको पैसा पनि थापेर ढोक्नुभयो हाम्रो दिदीले।
नारायण। आयो।
ओ एकछिन, औ अब यहाँ एक घन्टा लाग्छ है।
लाग्छ एक घन्टा।
यहाँ एक घन्टा कति लाग्छ? यो पकाएर खाएर
यो पोल्नु पकाएर खाएर जानु। यो पोलेर दिन्छ नि।
खाएर आगो सुकिसक्यो।
यहाँ पिज्जा हो। यहाँ सुँगुरको मासु, यो तल सुँगुरको मासु तल, यो पानी खान।
अब मासु पोल्नलाई पिज्जा मासु हाम्रो ज्वाइँ साहब
ठिकै छ।
यो आगो बल्दैछ, भित्रबाट आगो बलिरहेको छ, पिज्जा बन्दैछ।
कालो कालो होइन, मसला बेसी।
तर यो हामी लाँदैनौँ, यो मात्रै हो।
चिकन
योसँग त
慢慢来。
यहाँ रहेछ नि त। यहाँ धुवा माथि ठाउँ
माथिसम्म धुवा उता माथि जान्छ।
यो फ्यान जोड भने झन् छिटो हुन्छ दाजु नि।
त्यही
उताबाट खोल्नु पऱ्यो।
चाइनिज भेना, हाम्रो यहाँ चाइनिज भेना हुन्छ।
यता छ दाजु, यहाँ दाजु।
ए उता
यो तपाईँले खोल्दा नि राख्नु।
एउटा टेबल फ्यान राख्दा नि हुने रहेछ यसलाई। टेबल फ्यान त्यहाँ एउटा राख्नु नि।
टेबल फ्यान
त्यसलाई चाहिँ अलिक के गर्नुपर्छ भने त्यसलाई अलिक पर राखेर
ल यङ हाम्रो यहाँ अब पिज्जा बनेर रेडी भइसकेको छ। रेडी हो दाइ?
我哪个嘛？
अब ओभनमा हाल्नु मात्रै बाँकी हो। ओके,
कस्तो मैले युट्युबमा हेरेको यहाँबाट
दाजु म अन्डा लिएर आउँछु ल दाजु। आज सबै ट्राई गर्नुपर्छ ल।
अन्डा चाहिँ
अन्डा सन्डा सबै पाक्ने रहेछ नि त यसमा।
जस्तो छ।
送那个，
pizza सिजा बर्गर सबै रहेछ।
送那个，没烟啊！
अनि उहाँ चाहिँ हाम्रो चाइनिज भेना उहाँले नै खोल्नुभयो कि यो हाम्रो दिदीको।
慢慢来，这个先装起来，装起来。
यहाँ मुनि सबै पोल्ने ओर्ने आगो चाहिँ यहाँबाट बोल्दै रहेछ, हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। आगो बलिरहेछ यहाँ होइन, यसरी बोलेको छ। यो ग्यास जस्तै हुने रहेछ। यो आगो बोलेपछि टक्कसँगले यसलाई यसरी लक गरिदियो। लक गरेपछि यहाँ तपाईँको यो सबै सेकुवा पोल्ने ठाउँ भयो। यो पिज्जा बर्गरहरू खाने ठाउँ, यहाँ धुवा जाने ठाउँ। र यसमा चाहिँ अब म हेर्ने मान्छे चाहिँ म हो, म पनि छु यहाँ सुनिल राईसँग गरेको चाइनिज बजारमा हामी यता महादेव चोक।
हो, यता हाम्रो भेनाजीको पनि है।
अब यहाँ सुरु भयो पिज्जा हाल्ने कार्यक्रम।
यहाँ चाहिँ माथिल्लोमा मुनि कुखुरा राख्नु ल होइन, टाइम हेरेर कि आधी घन्टाभन्दा बढी राख्नुपर्छ मासु।
यो पुस्नु पर्यो नि त,
बिहा भइसक्यौँ।
पिज्जा यहाँ रेडी भएको छ।
यो पुस्नु पर्यो नि, पर्दैन।
हुँदैन, यसरी बस्छ नि।
त्यो कहाँ छिर्यो त?
你这个太大了，
ठुलो
这个太大了，你把 你拽下来，这
भएछ थाहा दाजु।
pizza
个
ठुलो भयो।
सेकुवा पोल्नु एकै ठाउँमा
你 太大了啦，你三个了，你这样子呀。
दुईटा काम हुने रहेछ एकै ठाउँमा चाहिँ है। पिज्जा पनि बर्गर पनि सेकुवा पनि सबै हुने ठाउँ।
सबै 2:45।
दाउराबाट है, यो चाहिँ दाउराबाट मुन्ने
4:15। यो खतरा भयो। तर आगो यसमा त फेरि आगो तातेपछि त पल्टाको पल्टाइ गर्नुपर्छ नि फेरि।
टाइम हेरौँ त कति बजे सुरु भयो, कति मिनटमा पाक्दा।
2 बजेर 45 मिनट। यो त छिटो पाक्छ नि।
ना सुनि
मेरो छिटो पाक्छ कि यो त छिटो पाक्छ नि यार, ढुङ्गामा जस्तै हुन्छ।
यो त एकैछिन पाकिहाल्छ।
तातिनु चाहिँ गाह्रो रहेछ नि। तातिएपछि त फेरि एकैछिनमा हुन्छ।
अब हाम्रो सुरु भयो खाना।
टेस्टिङ गरिँदैछ है दाजु।
टेस्ट कार्यक्रम चल्दैछ।
भयो त
टेस्ट
उयो गयो,
साइड लाउनु पर्ने। आगो ठुलो भयो होला।
आगो ठुलो भयो।
यसलाई त एउटा पनिर पनि चाहिने रहेछ यहाँ त। मेघाले त्यो कालो खाएको। होइन, आगो बेसी भएको छ होला नि त, त्यही भएर।
अघिदेखि पोल्नु पर्ने,
हेर्ने मानिसहरू पनि यहाँ भिड भइरहेछन्।
अघिदेखि पोल्नु पर्ने थियो। अब यता त हलुङ्गो छ नि त दाजु, होइन?
र सबैलाई हेरिदिनु होला। र सुनिल साईमा युट्युबमा गएर तपाईँहरूले सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला उहाँ दाइलाई है त। धन्यवाद। यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यो चाहिँ आज नयाँ आइटम लिएर आएको हामीले, ग्यास चुल्हा जस्तै हुने दाउराबाट बन्ने हरेक चिज।
यो त बिचमा तातो हुँदो रहेछ। यो धेरै तातो भयो।